मेरो कविताको शीर्षक रहेको छ भाषणभित्र मेरो देश। विश्वको मानचित्रमा सगरमाथा र गौतम बुद्धको देश, विश्वको मानचित्रमा सगरमाथा र गौतम बुद्धको देश भनेर चिनिने प्राकृतिक सौन्दर्यताको खानी, जल सम्पदाको धनी, विदेशीहरूको आँखाको नानी, सम्भावनाको छानो ओढेको स्वर्गको एक टुक्रा मानिने मेरो देश। खै किन हो विश्व सामु विकसित देशका रूपमा चिनिनै सकेन, विकासको मूल खम्बा अझै अडिनै सकेन। म प्रश्न गर्छु, हलो जोत्नेदेखि भाषण ठोक्नेसम्म, दैलो पोत्नेदेखि रानीहार पोख्नेसम्म, खै भन न कता गए देशको मुहार फेर्ने कुरा, कहाँ गए ती झुटा वचनका छुरा? भन त मेरा प्यारा देशका जनता, विकासको मूल खम्बा उठाउन बल पुगेन कि बुद्धि? धमिराले सकेको खम्बा छान्यौ कि जग राम्रोसँग खन्न सकेनौ अनि उखेलियो जरैदेखि। कुना कुनामा शिक्षाको ज्योति बाल्छु भन्दै थियो रे त, अनि अर्धवार्षिक परीक्षा सकियो, पुस्तक छैन रे विद्यार्थीको हातमा। बिहानभर मजदुरी गर्न जान्छन् रे, स्कुल ढिला पुग्दा उल्टै गाली खान्छन् रे, समय हेर्न घडी पनि छैन रे साथमा। हाइड्रोजन ग्यास मुखले बनाउँदैछन् मेरा गुरु, हाइड्रोजन ग्यास मुखले बनाउँदैछन् मेरा गुरु, धाउन्ते खेती घोकन्ते विद्या रे, उपयोगिता र व्यवहारिकताको गुणस्तरीय शिक्षा छैन अझै पनि सुरु। जातीय विभेदको अन्त्य गर्छौँ रे उसले भन्दै थिए, जातीय विभेदको अन्त्य गर्छौँ रे, शैक्षिक संस्थाभित्रै केटी र दलित भनेर छात्रवृत्ति बाँड्दै थिए। कठै मेरो देशको शैक्षिक प्रणाली। एकातिर विदेश पढ्न छोराछोरीमाथि चलाउँदैछन् शासन, अर्कातिर कापी कलम छैन, लगाउने वस्त्र छैन, बस्ने झुपडी छैन, सन्तानले पढ्न पाएनन् हार गुहारसहित, सन्तानले पढ्न पाएनन् भन्दै हार गुहारसहित शिक्षाको भिख माग्दैछन् रे गरेर भाषण। अब म फेरि प्रश्न गर्छु यहाँहरूको सामु, के शिक्षाले पनि घुस मागेको हो र सरकार? के शिक्षाले पनि घुस मागेको हो र सरकार? चिन्न पनि कति गाह्रो विधिको विधान थियो बोलीमा, मिठा शब्दको भाषण झनै गजबको। भगवान बुद्ध झैँ शान्ति रूपमा आएका थिए घाँटी निमोठ्ने आशा भरोसा जोगाउन। उता गाउँमा 80 वर्षे बा हलो जोत्दै छन् रे, उता गाउँमा 80 वर्षे बा हलो जोत्दै छन् रे, नानी कमाउँदै आमा घर पोत्दै छिन् रे, मिठो मसिनो एक गाँस आउँदैन रे हातमा, मिठो मसिनो एक गाँस आउँदैन रे हातमा, युवक छोरो छैन रे साथमा, नाति पढाइ छोडेर संसद भवनबाट खिलाएको खाना खान हिँडेको रे भन्दै थिए, नाति संसद भवनबाट खिलाइएको खाना खान हिँडेको रे भन्दै थिए। गरिबको छोरो ज्यानको बाजी मारेर निकै आशले उसको पछि लागेको थियो। बिचरा भ्रमित युवा, बिचरा भ्रमित युवा निर्वाचनपछि खुट्टो भाँचेर घर फर्केछ, बिचरा भ्रमित युवा निर्वाचनपछि खुट्टो भाँचेर घर फर्केछ। गरिबको पसिना बिक्छ, खाली जान बैङ्कमा धनी पूर्जा बिक्छ, कोमल मन भाषणमा बिक्छ, शासन सत्तामा केवल आफन्त टिक्छ, शासन सत्तामा केवल आफन्त टिक्छ। यही देशका युवा एउटा चिल्लो गाडीमा अर्को खाडीमा। म प्रश्न गर्छु, सरकार राजनीतिमा अरू के के बिक्छ? सरकार राजनीतिमा अरू के के बिक्छ? गरिबी न्यूनीकरणमा जोड दिन्छौँ रे, गाउँ गाउँमा सिपमूलक तालिम दिन्छौँ रे, युवा जनशक्ति आफ्नो देशमा लिन्छौँ रे, कालो अक्षर भैँसी बराबर भइयो, वृद्ध भत्ता दिन्छ रे भन्दै थिइन् उनले। बिस्तारामा पल्टिँदा झुपडीमा बिजुली बल्दैन अनि छानो टालिँदैन, मेरै प्रकाशले काम चलाउन, मेरै प्रकाशले काम चलाऊ, खोलो बिक्री भइसक्यो भन्दै गिज्याउँदै थियो रे माथिबाट जुनले, खोलो बिक्री भइसक्यो भन्दै माथिबाट गिज्याउँदै थियो रे जुनले। म लज्जित भएर सोध्छु, म लज्जित भएर फेरि सोध्छु, सरकार भित्रिएको रिमिट्यान्सले नि पुगेन देशको स्रोत साधन परिचालन गर्नु। सरकार, म फेरि लज्जित भएर तपाईँहरूलाई सोध्छु, भित्रिएको रिमिट्यान्सले पनि किन पुगेन मेरो देशको स्रोत साधन परिचालन गर्नु? सडकमा तरकारी बेच्नेलाई जरिवाना छ, मेरो देशमा सडकमा तरकारी बेच्नेलाई जरिवाना छ, कोमल तनको कपडा च्यात्नेलाई के छ? केवल किताबका पन्नामा कैद भएको न्याय भाषण भाषणमा मात्र सीमित भयो। दाइजो प्रथा, छाउनी प्रथा उस्तै छ, बुझेनन् पीडितको छ, त्यसलाई हटाउन अत्यन्तै जरुरी छ। देशको शैक्षिक, आर्थिक, राजनीतिक अवस्था हेरौँ। मेरो देशको शैक्षिक, आर्थिक, राजनीतिक अवस्था हेरौँ। देशको मुहार फेर्न लुकेको हिरा हामी आफै निकाल्न अघि बढौँ। अन्त्यमा, मान या नमान, मेरो कुरा साँचो हो, धरो धर्म अब यो देशलाई तिमी जस्ता युवाको खाँचो हो भन्दै म मेरो कवितालाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।